आज हाम्रो हेल्लो अमेरिका पोडकास्टमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, भर्खरै न्युयोर्कको film festival the story teller universe film फेस्टिभलमा उहाँले निर्देशन गरेको फिल्म द्रौपदी सेलेक्सनमा परेर पनि बेस्ट साउथ एसियन मुभीको अवार्ड पनि जितिसक्नु भएको छ। उहाँ राइटर, प्रड्युसर, फिल्म डाइरेक्टर र तत्कालीन सेन्सर बोर्डको तत्कालीन सदस्य पनि हुनुहुन्छ। हाम्रो आजको अतिथि डाइरेक्टर ऋषिराज आचार्यजी हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
साथसाथै congratulation, एकदम द्रौपदी फिल्मले एकदम तहल्कै मचायो।
Thank you so much. जे होस्।
फिल्ममा सेलेक्सन पनि भयो, त्यसपछि अवार्ड पनि जित्न सफल भयो, त्यो पनि बेस्ट साउथ एसियन film क्याटेगोरीमा है।
हजुर हजुर, साउथ Asian फिल्ममा। हजुर हजुर
भनेपछि कस्तो अनुभूति भइरहेछ? अमेरिकामा आउनु भएको छ, फिल्म सेलेक्सनमा परेको छ, अवार्ड पनि जित्यो, सुनमा सुगन्ध जस्तै भइरहेछ, कस्तो फिल भइरहेछ?
हजुर, एकदमै एकदम एकदमै एकदमै। एक त सुरुदेखिको कुरा गर्दाखेरि जस्तो द्रौपदीले अन्तर्राष्ट्रिय स्तरमा यो the universe story teller सहित गरेर अहिलेसम्म 9वटा इन्टरनेसनल फिल्म फेस्टिभलमा सेलेक्सनमा परिसकेको छ। त्यसमध्येमा चाहिँ एउटामा अनरेबल मेन्सन अवार्ड, त्यसपछि तिनवटामा चाहिँ बेस्ट मुभी पाएको छ, बाँकीमा सेलेक्सनमा परेको होइन। अब 9वटामा पर्दै गर्दाखेरि यो अन्तिममा जस्तो युएसमा परे हुन्थ्यो, त्यो त लागि नै हाल्छ। योभन्दा अगाडि पनि हाम्रो एउटामा सेलेक्सनमा परेको थियो, अनि फेरि यो यसमा परेपछि न्युयोर्कको यो the युनिभर्समा स्टोरी टेलरमा पर्ने बित्तिकै पछि नोमिनी पनि भयो होइन। अनि लाग्यो अब केही चाहिँ हुन्छ कि अलिकति, किनभने अगाडिमा पनि धेरै चिज पाइसकेको छ, यसमा केही हुन्छ कि भन्ने आशा त थियो नै होइन। त्यसपछि चाहिँ म अब जान्छु एटेन्ड गर्न फेस्टिभल, किनकि नेपाली सिनेमा भनेर नेपालमा हामीले एउटा नामको लागि नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनु पर्छ भनेर हामीले कति मिहिनेत गरेका हुन्छौँ, कति धेरै मिहिनेत गरेका हुन्छौँ।
पक्कै पनि
त्यो एउटा प्लेटफर्ममा सेलेक्सनमा पर्नु भनेको त हाम्रो लागि गर्वको कुरा नै हो।
ठुलो कुरा,
जाउँ, सेलेक्सनमा पऱ्यो, हामी एटेन्ड पनि गरौँ होइन। एउटा अरू हामीले अरूको राम्रा चिजहरू सिक्ने हो हरेक ठाउँमा हेरेर होइन। जस्तो हामी अनुभव हुन्छ, हामी बलिउडको धेरै चिजहरूबाट इन्सपायर भइराखेका हुन्छौँ भने हलिउडका चिजहरू केही हेरौँ होइन।
अनुभव पनि हुन्छ।
मलाई एक त यो हलिउडको पनि केही कुराहरू सिक्न, हेर्न, स्टुडियो भिजिटदेखि विभिन्न कुराहरू त्यहाँभित्रको केही स्टडी गर्न थियो, प्लस यो मुभी पनि सेलेक्सनमा पऱ्यो भनेपछि जाउँ भनेर आइयो होइन।
अवार्ड दिने त अलिकति अझै सोचमा थियो होला, थियो कि थिएन?
अवार्ड 100% त सम्भवै भएन, तर यो किन यो दुई ठाउँमा जितिसकेको अगाडि कारणले केही न केही चाहिँ हुन्छ कि भन्ने त थियो नै, तर पनि स्क्रिनिङ हुने स्योर भइसक्यो भनेपछि एटलिस्ट होइन यहाँ युएसमा आएर एउटा त्यत्रो ठुलो फिल्म फेस्टिभलमा स्क्रिनिङ हुन्छ भन्दा पनि त्यत्रा वर्ल्डका विभिन्न मुभीहरूका सेलिब्रेटीहरूसँगै हाम्रो नेपाली मुभी द्रौपदी पनि स्क्रिनिङ गरेको त आफै इन्भल्भ भएर हेर्न पाइने भयो नि त भनेर हेर्दै गरेको।
कहीँ कतै होप त थियो। हजुर, भन्यो त हो त नि,
त्यसपछि अब झन् अब भित्र आफू पार्टिसिपेट भएपछि त अलिकति ढुकढुकी त बढी नै हाल्छ त्यहाँनिर।
बढ्छ पक्कै पनि, एक्साइटमेन्ट पनि अलिकति।
पछि त्यसपछि त अब भन्दै भन्दै हाम्रो कति 7-8वटा पछि चाहिँ हाम्रो पालो आयो होइन, बेस्ट साउथ एसियन मुभी।
कति दिनको थियो यो प्रोग्राम?
यो चाहिँ 2 दिन भएको थियो, हिजो चाहिँ फाइनल थियो।
2 दिनको न्युयोर्कमै भएको थियो है।
हजुर हजुर। अनि त्यसपछि यसको चाहिँ जुन आयो, त्यसपछि 5वटा मुभीको होइन टप 5को लिस्ट आउँदै गर्दाखेरि बेस्ट साउथ एसियन मुभी भनेर अब द्रौपदी आउँदा त अब त्यहाँ त कुरै छोड्नु न, खुसीले यस्तो भयो कि मेरो फेरि बाबु पनि यहीँ छ, बाबु र म सँगै गएको थियौँ, अरू नेपाली पनि एक दुईजना हुनुहुन्थ्यो।
सीमै रहेन।
उहाँहरू द्रौपदीको देख्ने बित्तिकै हुटिङ आइसकेको थियो। अब म मेरो भन्ने बित्तिकै त म त होइन कसरी स्टेजसम्म पुगेँ जस्तो भएको क्या मलाई चाहिँ एकदमै खुसी लाग्यो।
एकदम खुसीले, पक्कै पनि धेरै ठुलो कुरा।
त्यो बेला नेपाल अनि नेपाली सिनेमा सम्झेँ। अनि मैले यो जस्तो सुरु सुरुमा पढे लेखेर पनि के फिल्ममा लाग्छस् भन्दै गर्नुहुन्थ्यो सुरुमा कतिपयले, त्यो बेलामा चाहिँ मैले होइन पढेर नै गर्ने चिज हो भन्ने लाग्दै त्यति बेलाको स्ट्रगलदेखि टेलिसिरियल हुँदै मुभीमा जसरी आएको थिएँ, त्यो सबै चिज मैले फ्ल्यासब्याकमा ठ्याक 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 सम्झेँ क्या।
हजुर, पक्कै हो त नि।
नेपाल, नेपाली सिनेमा अनि मैले गरेको स्ट्रगल, अनि द्रौपदी जहाँसम्म पुगेको छ योभन्दा अझ माथि जानुपर्छ।
तपाईँ मात्र होइन नि, होइन, नेपाली इन्डस्ट्रीको प्रतिनिधित्व गर्नुभएको हो
म मात्रै होइन, नेपाली चलचित्रको प्रतिनिधित्व गरेँ, सँगसँगै यो त नेपाली सिनेमाबाट हाम्रो मात्रै पर्या भनेर होइन कि साउथ एसियाबाटै 40 नै होला, तर सयौँ 500 होला, कहिले हजारौँ मुभी आउन सक्छ।
परेको।
त्योबाट सेलेक्सन भन्ने बित्तिकै के गरेछौँ नि त हामीले, सेलेक्सन भयो, अवार्ड जित्नु त
पक्कै पनि ठुलो कुरा। अनि त्यसपछि त्यो अवार्ड जित्नुभयो, अवार्डमा पनि फेरि बेस्ट साउथ एसियन, साउथ एसियाबाटै भनेपछि धेरै राम्रो, धेरै एकदम ठुलो एचिभमेन्ट हो नेपाली फिल्म इन्डस्ट्रीको लागि।
को टप टप मुभी भनेर। हजुर हजुर एकदम।
अब अलिकति यो फिल्म 9वटा अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा सेलेक्सन भइरहँदा अनि त्यसपछि अहिले 3वटा अवार्ड जितिरहँदा इन्टरनेसनल, यो मुभीको बारेमा मान्छेले आमलाई पब्लिकलाई थाहा नहुन सक्छ, यो मुभीको मेन थिम के थियो, यो के विषयमा बनाएको थियो, अलिकति भनिदिनुहोस्, सबैलाई जानकारी होस्।
हजुर हजुर हजुर। जस्तै अब हजुर नेपाली सिनेमा भनेर जस्तो नेपाली सिनेमामा मैले जसरी सुरुदेखि स्ट्रगल गर्दै आइयो र अहिले पनि यो पनि स्ट्रगल फेज नै भन्छु, किनकि नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय मार्केटमा ल्याएर भर्खर हामीले चिनाउँदैछौँ होइन, अझ हामी धेरै माथि जान छ। जस बिगिनिङ फेजतिर चाहिँ एउटा फर्मुला श्रेणीका चलचित्रहरू बन्थे होइन, यति एउटा फाइट, यति एउटा गाना, यहाँ हो टाइपको, त्यसरी हामी हुँदै हुँदै आएको हो नि त।
फर्मुला यस
अनि पछिल्लो समयमा कतिपय अब बाहिरबाट कपी गरिएका टाइपका पनि कतिपय सिनेमाहरू आउन थाले, अथवा पछि पछि त सोसल मिडियाको कारणले गर्दा थोरै केही कपी भएको छ भने पनि थाहा हुने भइहाल्यो होइन।
भयो
त्यसपछि चाहिँ अब अर्को कुरा मैले के जोड्दै थिएँ भने सोसल मिडियाको कारणले र यो ग्लोबलाइजको जहाँको मुभी पनि जहाँ पनि हेर्न पाउने यो हिसाबले चाहिँ कम्पिटिसन यति धेरै भयो कि नेपाली सिनेमाको बजार हेरेर हामीले केही ठाउँमा कुनै भेगमा कुनै जातकोमा चाहिँ हामीले जात मैले यहाँ नोट गरेको के अरे मेन्सन गरेको छैन, किनभने फेरि कुनको कुनै त्यो छोड्दै पनि आएको छ होइन।
संस्कार
त्योमा चाहिँ एउटा घरमा एउटा केटीको विवाह भयो, त्यो घरमा जति भाइ हुनुहुन्छ त्यो सबैको चाहिँ वाइफ बन्नुपर्ने एउटा चाहिँ त्यो कल्चर थियो।
कल्चर छ।
त्यो चिजलाई पनि हामीले समेटेका छौँ। सँगसँगै नेपालको मौलिकपन, त्यो कर्णालीको भूभाग, अनि त्यहाँको विकटता, त्यहाँका मान्छेले झेल्न परेको समस्या, कर्णालीको कथा थियो त्यसमा।
विशेष गरी कर्णालीमा कर्णालीको कुन जिल्लामा खिच्नुभयो?
त्यो चाहिँ हामीले डोल्पाको एकदम फोक्सुन्डो तालसम्म पुगेर हामीले गरेका छौँ।
डोल्पामा, यहाँ डोल्पामा त्यो छ। त्यही भएर पनि सिन पनि धेरै विकट ठाउँ, राम्रो रमाइलो ठाउँ पनि भयो त्यो।
हजुर, त्यो चाहिँ सिन पनि भयो। हजुर एकदम। हजुर हजुर
अनि भनेपछि हरेक फिल्ममा लास्टमा एउटा युनिभर्सल ट्रुथ, एउटा सन्देश दिने पनि हुन्छ।
हजुर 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 हजुर
अब यो अलिकति हामीले चालचलनले हेर्दा, संस्कारले हेर्दा सबैलाई त्यो समुदायलाई त राम्रो होला, सन्देश राम्रो होला, उनीहरूको चलन हो, तर आम ग्लोबली के सन्देश दिन खोजिएको छ अब सिनेमाले?
हजुर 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 हजुर। सिनेमाले यस्तो छ, जस्तो त्यही समुदायको लागि पनि कुनै पनि चिज हरेक समयमा सही नहुन सक्छ। जस्तै हामीले अहिले यो गर्मी महिना हुन्थ्यो भने हामी यो तातो पानी अथवा चिया लिएर हामी नबस्न सक्थ्यौँ। चिसो टाइममा यो उपयुक्त हुन्छ भने होइन, तातो टाइममा हामीले यहाँ चिसो खान्थ्यौँ होला, कोल्ड ड्रिङ्क खान्थ्यौँ होला होइन।
ओके।
जस्तो त्यो कुनै समुदायमा पनि कुनै समयमा ठिक थियो होला होइन, तर त्यही समुदायमा पनि अहिलेको जमानामा होइन हामी आफ्नो प्रेमिका अथवा आफ्नो श्रीमती अथवा श्रीमान कसैसँग एकछिन के गरेर बोलिरहेछ भने पनि एउटा किन बोलिरहेको के छ होला, न कोही मान्छेसँग त्यसरी बोलिरहेछ भने के हो, अथवा कोहीसँग अलिक नजिक देखिरहेछ भने जेलस होला के होला, त्यस्तो हुन्छ भने एउटा श्रीमतीलाई सेयर गरेर 4-5 दाजुभाइले त त्यो त कल्पना गर्ने कुरा होइन नि त।
हजुर। झट्टै हेर्दाखेरि त राम्रो होइन है।
अनि त्यो त हामीले त अझ हाम्रो संस्कारमा त भाउजूलाई त आमा समान मान्छौँ होइन, अनि बुहारीलाई हामीले चाहिँ अब एकदम छुन पनि हुँदैन टाइपले एउटा संस्कार हाम्रो छ नि त, एकदम ढोग्ने परबाट त्यति रेस्पेक्ट नारीलाई त्यो टाइपको छ।
हो त नि।
भनेपछि हिजो कुनै समयमा भयो होला, तर अब समयक्रम परिवर्तनसँगै यो ठिक छैन है भनेर एउटा नारीले विद्रोह गरेकी छ कि त्यो कथामा चाहिँ।
यस, गुड। मैले यही बुझ्न खोजेको, एकदम राम्रो सन्देश रहेछ।
अब चाहिँ अब यो ठिक छैन, म एक्सेप्ट गर्दिनँ म यो भनेर उसले त्यो मान्न छोडेपछि त्यसपछि हजुर
यस, मैले यही कुरा तपाईँबाट बुझ्न चाहेको थिएँ। अहिले के छ भने पछिल्लो क्रममा संस्कार चलन भन्न बित्तिकै अब यो चाहिँ राम्रै हो, गुड भनेर प्रेजेन्ट गर्ने देखाउने चलन छ।
हजुर त्यही त।
अब तपाईँले त्यसमा चाहिँ एकदम मध्यम मध्यस्थ भएर त्यो कुरा त्यो समयमा ठिक थियो तर यो समयमा ठिक नहुन सक्छ, परिवर्तन पनि हुनुपर्ने हुनसक्छ भन्ने टाइपले तपाईँले सन्देश दिन खोज्नुभयो।
हजुर त्यही त एकदम।
एकदम राम्रो, त्यो चाहिँ धेरै राम्रो।
हजुर हजुर
अब पछिल्लो चरणमा मुभी इन्डस्ट्रीमा अब धेरै प्रकारका, तपाईँले भन्नु पनि पहिला चाहिँ बलिउडको कपी आउँथ्यो, अनि त्यसपछि आएर अहिले आएर अलिकति अहिलेको कन्टेन्टहरूमा अलिकति यथार्थ
हजुर
नेपालको एकदम परिवेशसँग मिल्ने खालका कथाहरूले मार्केट लिइरहेको छ।
हजुर।
एक समयमा फेरि अलिकति कमेडी टाइपको मुभीहरू गयो। फेरि नेपाली मुभी इन्डस्ट्रीमा मैले हेर्दाखेरि एउटा लय समातेपछि फेरि त्यो नै सबैले त्यही लय समातिरहेको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको अलिकति नदिएको हो कि जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ? जस्तै कमेडी दियो भने सबैले कमेडी टाइपकै बनाउने, सबैले फेरि यथार्थ एकदम जनजीवनसँग छुने छ भने त्यो मात्र बनाउने, त्यो टाइपको चलिरहेको छ।
यस्तो छ त्यो जस्तै ट्रेन्ड एउटा आएको हुन्छ, मान्छेले समाउन त्यो सजिलो पनि होला के, त्यो यस्तो छ म पनि चाहना पनि फेरि सेम गर भनेर दर्शकले भनेको हुँदैन, दर्शकले चाहिँ के नयाँ गर भनिराखेको हुन्छ।
अलि तँलाई कसरी हेर्नुहुन्छ तपाईँले? हुन त दर्शकको पनि, दर्शकको ऊ पनि होला है, दर्शकको चाहना पनि। हजुर, पक्कै पनि।
कसैले फर्स्टमा गर्ने चिज राम्रो लाग्छ र उनीहरू दर्शक भरेर गइदिनुहुन्छ, अनि यही यस्तो गरेपछि चल्दो रहेछ भनेर फेरि अर्कोले त्यसरी गर्दाखेरि त्यो सबै फेरि त्यसरी नै फलो गरेका सक्सेस भएको हुँदैनन् होइन।
पक्कै पनि सबै
अनि त्यही भएर कमेडीको पनि एउटा आफ्नो स्थान छ होइन, एउटा रियलिस्टिक बेसमा हुने मौलिक चलचित्रको यसको छुट्टै छ। अनि एक्सन मुभीको पनि एउटा छ नि, साउथमा हेर्नुहोस् हाम्रै छिमेकी एक्सन कति गरेर चलेको छ, अनि हलिउडमा हेर्नुहोस् अहिले पनि एक्सन मुभी चलिराखेका हुन्छन्, लभ स्टोरी पनि चलिराखेका हुन्छन्।
एक्सन मुभीले नै चलिरहेछ अहिले साउथ एसियनमा। हो त नि, त्यो नचल्ने त्यो कुन सब्जेक्ट कसरी प्रेजेन्टेसन गर्ने भन्ने कुरा हो नि है।
हो हो
अहिले पछिल्लो चरणमा हाम्रो नेपालीमा कमेडी र यथार्थमा मात्र बढी फोकस भयो, एक्सन छोडिरहेको अवस्था छ।
हो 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 हो
भर्खर 12 गाउँ, लास्ट इयर 12 गाउँ बाहेक हो है, त्यो छोड्नु पनि त राम्रो होइन नि, होइन र?
हो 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 राम्रो होइन त्यो। अनि पछिल्लो समय बलिदान पनि अब एक्सनमा आयो, जस गर्दै त गर्दै हुनुहुन्छ, तर पनि भन्न खोजेको एउटा ठुलो क्यानभासमा कोहीले रिस्क पनि लिने होला सायद, मलाई त्यो लागेको।
बलिदानमा, हजुर, बलिदान पनि पक्कै पनि, पक्कै पनि,
तर जेसुकै एक्सन होस् कि कमेडी होस् कि रियलिस्टिक बेस होस् कि, मलाई के लाग्छ भने आफ्नो मौलिकतामा रहेर गर्ने हो भने हरेक टाइपको सिनेमा चल्छन् जस्तो लाग्छ।
पक्कै पनि हरेक विषय वस्तुमा
अनि व्यापारिक हिसाबले कति कमायो भन्ने it doesn't matter मेरो विचारमा चाहिँ, किनभने यो सिनेमाले कति दर्शकको मन छोयो, कति कुनै न कुनै सिनेमाले करोडौँ कमाएको हुन्छ, उसलाई चाहिँ एकदम मुख छोडेर गाली गरिरहेको हुन्छन् दर्शकले, हेरिसकेपछि यस्तो बनाएर रहेछ, पात मुभी बनाएको रहेछ भनेर गाली गर्दै गए पनि देखिन्छ होइन, तर करोडौँ कमाएको हुन्छ नि।
हजुर, देखिन्छ, पक्कै पनि कमाएको
तर कुनै सिनेमाले थोरै कमाएको हुन्छ, ओ my God कस्तो राम्रो मुभी रहेछ, मान्छे हेरिदिन आएको भए नि हुन्थ्यो नि, यसमा कति थोरै मान्छे भनेको पनि हुन्छ। त्यही भएर एउटा ठुलो अडियन्स, धेरै मासमा अडियन्स जाने बित्तिकै त्यो फिल्म एकदमै राम्रो भन्ने पनि होइन होइन।
भने हुन्छ होइन। अब जस्तै तत्कालीन यो पूर्णबहादुरको सारङ्गी नै भनौँ न, खास साँच्चीकै भन्नुपर्दा मुभीलाई हेर्ने हो भने त एकदम खतरा वाउ भन्ने त होइन नि, मान्छेको सेन्टिमेन्टले एउटा सिम्पलले मन छोयो, त्यतिले फरक पार्यो।
हो हो त्यो टाइपको कथा सिम्पल छ, हो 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 मन छोयो, हो त्यो टाइपको सिनेमा अरू पनि बनेका थिए। त्यस बेलाको प्रस्तुति उहाँहरूले गरेको प्रचार प्रसार ठ्याक्क छोयो। त्यस्तै प्रकारका सिनेमा अगाडि अरू पनि थिए, अब ठ्याक्कै कपी नहोला तर सिमिलर टाइपका अर्को पनि थियो होइन।
यस थियो, तर कुन मुभीले कुन टाइममा छुन्छ छुँदैन त्यसमा फरक पर्यो।
छुन्छ भन्ने त्यो दर्शकलाई त्यो भन्न सकिँदैन, त्यस्तो लाग्छ।
हजुर हजुर। अब अर्को कुरा मलाई पनि, म आफू व्यक्तिगतमा पनि मनमा लागिरहेको, आम भनौँ न नेपाली दर्शक भनौँ, नेपालीले पनि बुझिरहेको, साँच्चीकै भन्नुपर्दा नेपालको फिल्महरू यति धेरै बन्छ, 100मा त्यस्तै 2-3%ले सफलता प्राप्त गर्छ होला, 98ले फेल खान्छ कम्प्यारेटिभली।
हजुर हजुर। कम्पेरिटिभली होइन।
अनि फेरि मुभी चाहिँ बनाइरहेको हुन्छ, अनि कहाँबाट यो प्रड्युसरहरूले पैसा कहाँबाट ल्याउँछ जस्तो लाग्ने। अनि एकचोटि चाहिँ पहिला पहिला, अहिले त भन्न छोडेको छ, यो मुभी इन्डस्ट्रीमा पैसा लगानी गर्नेहरू ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन लागि युज गरेको हो भन्ने भनाइ पनि छ।
हजुर।
तपाईँको विचारमा के लाग्छ, त्यो कुरा कतिको सत्यता हो?
होइन, अब यो फेरि यस्तो छ,
अहिले पछिल्लो चरणमा त्यो कुरा त छैन, अलि अगाडि
त्यस्तो अब त्यो कतिपय कुरा कोही बेलामा अब त्यो अपुष्ट रूपमा त्यो बाहिरतिर पनि सुनिन्छ, त्यहाँ पनि हो कि भन्ने सुनिन्छ होइन।
अपुष्ट कुरा सुनेको कुरा
अब त्यो पुष्ट नभइकन हामीले त अब कसरी भनौँ, तर पनि के चाहिँ होला भने जस्तो एउटा आफ्नो सोखको हुने भयो एउटा, अनि गरिसकेपछि एउटा आशा रहिराख्ने होला के मेरो विचारमा, एउटाबाट सफल भएन भने अर्को बन्छ कि, अर्कोबाट बनिन्छ कि।
भनौँ। तर त्यो त हो, फेरि पैसा चाहिँ कहाँबाट आउँछ भन्ने कुरा आयो।
पैसा त्यहाँ अब मलाई लाग्छ जस्तो उसले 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 टिम बनाइराखेको हुन्छ क्या, अर्को मान्छे जोडिराखेको हुन्छ, अर्को नयाँ मान्छे जोडिराखेको हुन्छ।
7-8वटा फिल्म फ्लप खाइरहेको हुन्छ, फेरि बनाइरहेको हुन्छ, नयाँ नयाँ मान्छेहरू जोडिरहेको छ। ओके,
कोही सक्सेस भएको छ भने उसले चाहिँ उही त्यही रिपिट भइरहेको छ हुने नै भयो।
हजुर, हुने नै
सक्सेस भएको छैन भने उसले चाहिँ कोही कोही चाहिँ सँगसँगैको म पनि फेरि अलिकति जोडिम न त भन्ने उसलाई साथ दिने पनि हुन सक्छन्।
नयाँ प्रड्युसरहरू खोज्दैन।
तर कोही चाहिँ फेरि नयाँ पनि, नयाँको पनि किनभने नयाँ त टेस्टेड हुँदैन, उसले म चाहिँ योबाट हुन्छु कि भनेर त्यो आशा गर्न नछोड्ने चिजको नाम नै सिनेमा रहेछ क्या खासमा चाहिँ।
पक्कै पनि चिजहरू। अनि प्रड्युसरहरूको नयाँ नयाँ सफल भयो भने त उही व्यक्ति दोहोरिने भयो, त्यो फिल्म चलेन भने अरू नयाँ नयाँ सहयोगीहरू खोज्दै जाने एउटा तपाईँले
दोहोरिने भयो। सहयोगहरू आउने भयो। अझ सिनेमा क्षेत्रमा पनि नयाँ जस्तो प्रड्युसरको रूपमा, एक्टरको रूपमा पनि त आउन चाहने भइराख्नु भएको हुन्छ। अब उहाँहरूको कनेक्सन कुन बेला कोसँग भइदिन्छ अनि कोसँग जोडिन आउनुहुन्छ त्यो भन्नै नसकिने।
हजुर। नर्मली अहिले हाई बजेटमा तपाईँ नजिकबाट नेपालमै अब एकदम हेरिराख्नु भएको छ, नर्मली हाइएस्ट बजेट चाहिँ कतिकोमा बनिरहेको छ हाम्रो नेपाली चलचित्र अहिले आजको दिन
हजुर हजुर हजुर। हाइएस्टमा भन्दाखेरि अब
हाइएस्ट लगानीमा भनौँ?
मलाई लाग्छ 7-8 अराउन्ड 7-8 करोडसम्ममा चाहिँ एकदमै हाइएस्ट जस्तो लाग्छ।
7-8 करोड
अब त्यो मैले भनेको आँकडा अब 1-1.5 करोड तलमाथि हुनसक्छ, रेन्ज चाहिँ लगभग केही सिनेमा त्यो होइन सबै, तर राम्रो भनेका अब त्यो मैले वर्षमा एउटा दुइटा त्यो टाइपको आउँछ होला, नत्र ओभरअलमा चाहिँ 3-4मा चाहिँ म्याक्सिमम् सिनेमाहरू चाहिँ 3-4 करोडमा चाहिँ बनेको हुन्छ।
एभरेजमा। 3-4 करोडमा भन्छ। भनेपछि अब कम्पेरिजन गरौँ यहाँ लगानीको हिसाबले हलिउड बलिउडको त हाम्रो त के भन्ने, एउटा चटनी पनि पुग्दैन कि क्या हो है।
त्यो हामीले चटनी पनि पुग्दैन।
अनि त्यो हिसाबले हेर्ने हो भने त हाम्रो मुभीहरूले यसरी अन्तर्राष्ट्रिय स्तरमा अवार्ड जित्नु तपाईँकै मुभीले भने त एकदम बिग कुरा हो नि होइन र?
हजुर, त्यो होइन, त्यही त हामीले चाहिँ एकदम हो, हामीले एउटा ठुलो क्यानभास र त्यो एउटा ठुलो प्रपर्टी राखेर एकदम इक्विपमेन्ट त्यही अनुसारको र तपाईँले टेक्नोलोजी एकदम हाई गरेर हाई बजेट गराएर गराउन सक्दै सक्दैनौँ उनीहरूसँग अहिलेको समयमा।
ठुलो कुरा हो त्यो सानो लगानीमा। हजुर,
फेरि भोलि हामी त्यो त्यतातिर पनि जानु पर्न सक्छ बिस्तारै, हाम्रो बजार अन्तर्राष्ट्रिय बजारमा फैलिँदै फैलिँदै जाओस् र जस्तो अहिले चाहिँ नेपालमा आधा मार्केट हो, विदेशमा आधा मार्केट भन्ने जुन भइरहेछ, त्यस्तै नेपालमा 25% हो, 75 चाहिँ बाहिर हो भन्ने होला, अथवा नेपालमै पनि अझ अडियन्स बढ्दै जानुभयो भने अहिले त म्याक्सिमम् मलाई लाग्छ 15 to 17 maximum percentage चाहिँ मलाई एक्ज्याक्टली लगभग त्यो लाग्छ 10 to 15 17%ले पनि नेपाली सिनेमा हेर्नुहुन्न होइन।
अहिलेको स्थितिमा। हजुर, पक्कै पनि।
नियरली एकदम भयङ्कर चल्यो भनेको चाहिँ लगभग लगभग 10% आसपासमा हो, भयङ्कर चलेका एक दुईवटा चारवटा पाँचवटा सिनेमा, अरू त 5%ले हेरिदिने बित्तिकै पनि सिनेमा त कहाँ पुग्छ पुग्छ।
पक्कै पनि। आसमा कहाँ पाउँछ हो त नि,
यदि भोलिको दिनमा 25% मान्छेले सिनेमा हेर्ने अवस्था आयो नेपालमा भने फेरि आजको भन्दा 4 गुणा बढी इन्भेस्ट गर्न सकिन्छ।
आयो भने पक्कै पनि एउटा एकदम राम्रो कुरा ल्याउनु भयो यहाँनिर।
हजुर हजुर
मैले लामो समयदेखि मैले फिल गरेको कुरा तपाईँले भन्नुभयो नि अहिले 15% मात्र हेरिरहेको छ भन्नुभयो होइन, म्याक्सिमम्
हजुर हजुर हजुर। त्यो म्याक्सिमम् भने मैले त्यो पनि आँकडा 100% भनेको छैन, 10 भन्दा माथि होइन जस्तो लाग्छ, भएछ भने 15 चाहिँ म्याक्सिमम् हो, त्योभन्दा तलै छ
15 म्याक्सिमम् भनेपछि त कति 85%ले त हेरेकै छैन।
छैन।
भनेपछि 85%ले पुरै हेर्ने हो भने अथवा 60ले नै हेर्ने हो भने त कति धेरै हुन्छ,
त्यतिका पनि एकछिन अझ 50ले मात्रै सोच भयो भने पनि हामी त लगभग लगभग बलिउडको बजेटको लगभग बलिउडका नर्मल मुभीहरूको बजेटसम्म पुग्न सक्छौँ क्या।
कति धेरै माथि पुगिन्छ। हजुर, अब यहाँनिर के छ भने हाम्रो त्यो हेर्नको लागि हाम्रो नेपालकै 77वटा जिल्लामै भनौँ न जनताले हेर्न चाहेर पनि हेर्न सक्ने अवस्था छैन।
हजुर हजुर।
77 जिल्लामा फिल्म हल पनि छैन, त्यहाँ पहुँच पनि छैन अहिलेसम्म। हाम्रो कर्णालीको जुम्ला छ कि क्या, जुम्ला बाहेक कहीँ फिल्म हल नै छैन कि।
एउटा कुरा भन्छु ल, तपाईँले भन्न लागेपछि मैले बुझिहालेँ।
हजुर, यो कुरा किन यस्तो भइरहेछ हाम्रो?
मैले एउटा भन्छु है, द्रौपदीको छायाङ्कन गर्न गएको थियौँ, जस्तो हामी काठमाडौँबाट 3 दिन गाडीमा, त्यसपछि 2 दिन हिँडेर 5 दिन लगाएर सुटिङ गर्न गयौँ होइन।
हजुर हजुर हजुर।
एकदम त्यहाँका जनताहरूले एकदम सपोर्ट पनि गर्नुभयो, उहाँहरूले कुनै कुनै पुराना कपडाहरू हामीलाई दिने, हामीले लगेको काठमाडौँ लगेको उहाँहरूलाई दियौँ, उहाँहरूले हामीलाई दिनुभयो, आफ्नो घरमा पनि काहीँ होटल नभए ठाउँमा सपोर्ट पनि गर्नुभयो होइन। अनि सुटिङ भइरहेछ, 2-3 दिनपछि चाहिँ सर सर यो मुभी चाहिँ युट्युबमा कहिले आउँछ भन्दा, युट्युबमा भन्ने बित्तिकै झझङ्ग हामीलाई त किनभने पहिला चाहिँ गीत निकालौँ, टिजर निकालौँ, ट्रेलर निकालौँ हलमा भन्ने त्यो दिमागमा त हाम्रो त हल बाहेक त युट्युब त सोचिन्न नि त सुरुमा त।
विचार हो त, हो त नि, सोचिँदैन एकैचोटि युट्युब कुरा गर्दा झस्याङ्ग भयो
अनि किन युट्युब भनेको, अनि यहाँ हल छैन नि सर, कहाँ हेर्नु।
विचार।
त्यो बेला अहिले तपाईँले सोधेको क्वेसन मैले त्यो कम्प्लिटै हुन नपाइकन यो भनेको चाहिँ कति। अनि मलाई कस्तो लाग्यो भने जुन ठाउँको पीडा, जुन ठाउँको व्यथा हामीले सिनेमामा देखाउन खोजिरहेको हुन्छौँ, उहाँहरूले नै हेर्न पाउनुहुन्न।
ठिक छ, उहाँहरूले नै हेर्न पाएको
त्यो 3 वर्षपछि हेर्दाखेरि चाहिँ आज गरेको चिज 3 वर्षपछि हेर्दाखेरि त्यति सान्दर्भिक नदेखिन पनि सक्छ क्या, नहुन सक्छ नि मान्छे।
त्यति इन्ट्रेस्ट पनि नहोला।
अहिले यो त हामीले डोल्पाको कर्णालीको कुरा गऱ्यौँ होइन, यस्तो धेरैवटा क्षेत्र छ, धेरैवटा ठाउँ छ जहाँ सिनेमा हल नै छैन, त्यहाँ सिनेमा हेर्ने संस्कृतिको विकास नै भएको छैन होइन।
म सेन्सर बोर्डमा हुँदै गर्दा पनि अब मैले के के छ, के के गर्न सकिने रहेछ त भनेर अलिअलि मैले ऐन नियमावलीहरू पनि हेरेँ होइन। अब के रहेछ भने तपाईँको नेपाल सरकारले लगानी नगरिदिने, व्यक्तिहरूले चाहिँ निजी संस्थाहरूले निजी बाट तर्फबाट गरौँ भन्दाखेरि चाहिँ अब त्यो ठाउँमा रिस्क लिन नचाहने होइन। अनि त्यो देख्दाखेरि अब मैले देखेको चाहिँ के लाग्छ भने व्यापार गर्दा नेपाल सरकारले त अहिलेको ऐन अनुसार नयाँ सिनेमा हल त बनाउन लगानी गर्न सक्दैन, गर्दैन, गर्न मिल्दैन त्यहाँ। तर के चाहिँ गर्न सक्छ भने जस्तो कुनै व्यक्तिले गर्न लागेकोमा त्यसलाई भन्सार छुट दिएर होइन, बाहिरबाट ल्याउने सामानहरू छुट दिएर, प्राविधिकमा सहयोग गरेर बरु त्यहाँ हजुर बरु मिनी कुनै भवनहरू बनाइदिन सक्छ।
प्राविधिकमा सहयोग गरिदिएर सहज बनाइदिने कामहरू
मानौ ठुलो कम्प्लेक्स काठमाडौँको जस्तो नहोला, तर एउटा सामान्य भवन जुनमा चाहिँ केही त्यहाँ हामीले त्यसलाई भाडामा लगाउन सकोस् अथवा त्यहाँनिर कुनै कृषि गोदाम खाद्यान्न केही राख्न सकोस् अथवा केही हेल्थ पोस्ट केही होस् र त्यसको कुनै एउटा फ्लोरलाई चाहिँ हलको लागि भाडामा पनि दिन सक्ने एउटा त्यो देखिन्छ, गर्न सक्ने सम्भावना।
नहोला।
अर्को चाहिँ निजी क्षेत्रबाट गर्न लागेको चिजलाई चाहिँ सरकारले केही चिजहरूमा बाहिरबाट ल्याउने सामानहरूमा भन्सार छुट लगायतका चिजहरू दिएर प्रोत्साहन गर्न सक्छ भने मिनी मिनी हल भनौँ न हामीले त्यसलाई, अझ ठुलो हलहरू नगरौँ, सुरुमा कति सानो सानोबाट गरेर गर्न सकिन्छ जस्तो चाहिँ लाग्छ।
हजुर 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 हो, सानसानो मिनी हलहरू
किनभने नेपाली कला संस्कृति नै अहिले गाउँमा त यति धेरै उहाँहरूले बचाइराख्नु भएको छ कतिपय चिजहरू, सहरतिर त त्यो संस्कार त कल्चर हराइसक्न लाग्छ, अनि गाउँमा जानुपर्छ, अनि उहाँहरूले बिचरा त्यही हामीले बनाएको चिज नै हेर्न पाउनुहुन्न भनेपछि सरकारको एउटा दायित्व त्यो हुन्छ।
पक्कै पनि हराइसक्यो। अब स्टोरी खोज्न जानु पऱ्यो भने गाउँ बस्नुपर्छ हामीलाई। कस्तो दुर्भाग्यको कुरा। हजुर हजुर,
त्यसपछि किनभने यो त हामीले अहिले देखाइरहेछौँ, किन इन्ट्रेस्टिङ सिनेमा भनेको त एउटा परिवर्तनको सम्वाहक हो नि त, यो त मनोरञ्जन मात्रै त होइन।
पक्कै पनि। अब पहिले पहिले कुरा मनोरञ्जन मात्र भने हेरिन्छ भने अहिले त सन्देश दिने, एउटा दर्शन बोक्ने होइन, सबैलाई समाजलाई एउटा ऐना जस्तो काम गर्ने चलचित्रले गरिरहेको हुन्छन्।
अनि अनि चलचित्र अब अहिले केही चिज ल्याएर हामीले ल है यो गर्नुपर्छ समाजमा भनेर एउटा सिनेमा बनाएको छौँ भने त्यो सिनेमा त अडियन्सले पो बन्ने बित्तिकै सुगम ठाउँकोले पो हेर्न पाउने हुने भयो।
हजुर हजुर
तर उहाँहरूले त्यो 3 वर्षपछि युट्युबमा आउँदा हेर्दाखेरि त उहाँहरूले के त्यो परिवर्तन आएर कहाँ पुगिसक्यो, उहाँले त्यो के अर्थ भयो उहाँहरूलाई?
हजुर हजुर। अब त्यो द्रौपदीकै कुरा गरौँ, त्यतिखेर द्रौपदी भन्ने रहन्छ कि रहँदैन त्यो प्रथा हजुर, अनि इन्ट्रेस्टै भएन।
रहन्छ कि रहँदैन, त्यो प्रथा रहन्छ कि रहँदैन होइन हो भने जस्तो चाहिँ त्यो भएर त्यो चाहिँ सरकारले त्यो गरिदिनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर। तपाईँले भन्नुभएको जस्तै एकदम ठुलो आधुनिक सुविधायुक्त हल नभए पनि कमसेकम चलचित्र विकास बोर्ड मार्फत 77 जिल्ला दुर्गम दुर्गम ठाउँमा एउटा सानो मिनी हल जस्तो एउटा हल त बनाउन सकिन्थ्यो होला नि है।
हजुर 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 हजुर। चलचित्र विकास हजुर हजुर हो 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 हजुर हो
त्यतिसम्म गरिदियो भने त धेरै राम्रो हुन्छ। जस्तै म कर्णालीमा जन्मेको मान्छे, मेरो मुगुमा हल छैन। कर्णालीको जुम्लामा पहिला एउटा थियो, त्यो पनि अहिले छ कि छैन थाहा भएन। कर्णालीको अधिकांश छैन, हल नै छैन फिल्म, उनीहरूले हल हेर्नै पाउँदैन फिल्ममा, हलमा, युट्युबमा आए मात्र।
सञ्चालनमा आएको छैन होला, छैन होला। हजुर हजुर
त्यस्तो कुरा छ। त्यो कुराहरू अब चलचित्रकर्मीहरूले चलचित्र विकास मार्फत आवाज उठाउनु पर्ने कि त्यस्तो गर्न सकिने अवस्था होला नि है।
हजुर हजुर। यस्तो छ जस्तो बजेट अब एकैपटक सबै ठाउँमा त त्यो सम्भावना हुँदैन।
बजेट पनि पर्याप्त हुन्छ कि हुँदैन, फेरि त्यो पनि कुरा छ।
अनि अर्को कुरा त्यो त्यसलाई हरेक चिजलाई चाहिँ के छ भने अहिले गर्न सकिँदैन भनेर हाम्रो एउटा प्रब्लम के छ भने 2026 सालमा बनेको ऐन र 2057 सालमा बनेको नियमावलीबाट अहिलेसम्म चलचित्र चलिरहेछ।
टर्न बाई टर्न अहिलेसम्म चलिरहेको
यो चलचित्र विकास बोर्ड भनेपछि अब हामी त्यहाँ मिल्दैन भनेर बसेर हुँदैन, यसलाई परिवर्तन हुन त अब नयाँ ऐनको लागि ड्राफ्ट गएको छ, सम्भवतः अब नयाँ चलचित्र ऐन आउँछ।
चलचित्र कति कोल्टे परिसकेको छ।
अब त्यसमा पनि कति चिजहरू समेटिएको छ, सकिएको छ भन्ने आफ्नो ठाउँमा छ।
हजुर,
हामीले परिमार्जन गर्दै लैजाने हो कि बनाउन मिल्दैन भनेर बनाउन मिल्दैन, बरु वर्षमा एक ठाउँ बनाऊ अथवा दुई ठाउँ बनाऊ, तर हल मात्रै बनाउन मिल्दैन भने अघि पनि मैले भने विविध पर्यटनको लागि भनेर एउटा हल होस्, त्यहाँ अरू केही पनि नेपाल सरकारको कुनै काम हुन सक्ने चिजहरू होस्, हेल्थ पोस्ट होला होइन, अथवा हुलाक होला, अथवा केही होला, खाद्यान्न अब कृषि विकास कृषि संस्थानको केही चिजहरू होला, अथवा केही नेपाल सरकारको चिज पनि जोड्ने गरी अथवा कुनै भवन बनाएर उसले भाडामा दिने गरी गर्दा त व्यक्तिले रिस्क लिन पनि सक्ने भयो नि त।
यस मिनी हल, एउटा सानसानो हलहरू, फिल्म हल युटिलाइज गर्ने त्यो
त्यो त केही चिज चाहिँ सरकारले पनि एक कदम नेपाली सिनेमाको लागि सोच्नुपर्छ जस्तो लाग्छ।
हो त नि,
त्यसको लागि चलचित्र विकास बोर्डमा आउने मान्छे, चलचित्र विकास बोर्डको नेतृत्व गर्ने मान्छेले चाहिँ त्यो सोचेर आउनु पर्यो कि अब चाहिँ।
ले त्यो सोच राख्नु पर्यो। अब तपाईँहरूले पनि यदि अपकमिङ आउनेवाला पनि लाई तपाईँहरूले त्यो जगजगाउनु पर्छ जस्तो लाग्छ।
हजुर हजुर, एकदम एकदम त्यो झकझगाउनु पनि पर्छ।
एकदम ठुलो कुरा हो यो त।
यदि त्यो सम्बन्धित ठाउँमा म आफै पुग्न सकेँ भने पनि म अवश्य पनि त्यसको लागि म कोसिस गर्छु।
झनै राम्रो। हजुर हजुर
त्यो मनमा विचारमा कति कति चिजहरू मनमा छ नै, र जे होस् अब आउने नेतृत्वले चाहिँ त्यो चिजमा चाहिँ एकदमै ध्यान दिनुपर्नेछ।
हजुर, त्यो कुरालाई ध्यानमा राख्नुपर्छ।
हजुर
भनेपछि अघि तपाईँले भन्नुभयो 15% भनेको त एकदम केही पनि होइन नि।
हजुर, त्यो पनि अघि नै भनेको छु नि, म्याक्सिमम् भनेको त्यो पनि 10% पनि छैन के खास।
अनि हामी पनि पछि छ हाम्रो हजुर हजुर 10% पनि छैन। अनि हाम्रो चलचित्र उद्योग भएको छैन।
त्यो कुनै कुनै झुक्किएर हेरियो, जस्तै मानौ सारङ्गी भयो होला, त्यति पर्सेन्ट हेऱ्यो होला मात्रै हो त्यो।
हजुर हजुर। अब त्यो पनि फेरि मैले भने जस्तै कर्णालीको मान्छेले त हेर्न पाएन, अब काठमाडौँमा भएकाले मात्रै हेर्न पायो, हल भएका ठाउँमा मात्रै हेर्न पायो नि त होइन।
पाएन नि बिचरा। हो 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 त।
त्यो भएर त्यो एकदम मेन कुरा। कहिलेकाहीँ टेक्निकल कुराहरू, बेसिक कुरा हामी सतहीमा हाम्रो फिल्म चलेन, हाम्रो फिल्म के अरे उद्योग भएको छैन, दर्शक धेरै छैन भन्छौँ। दर्शक हामी आफैले बनाएको हुँदैन, सरकारले नै बनाएको हुँदैन है।
त्यही त त्यही त त्यही त।
त्यो एकदम गाह्रो कुरा। अनि तपाईँ आफै अब तत्कालीन चलचित्र विकास बोर्डको सेन्सर बोर्डको फिल्म सेन्सर बोर्डको सदस्य पनि हुनुभयो।
फिल्म सेन्सर बोर्ड। हजुर हजुर सदर हजुर हो
त्यो अवधिमा यो सेन्सरको के कस्तो नियमहरू छ अहिले? विशेष गरी हुनु त कस्तो फिल्महरूलाई एउटा कस्तो खालको नियमहरू छ एउटा सेन्सर गर्नको लागि, मापदण्डहरू त्यस्तो के छ?
हजुर।
आम पब्लिकलाई पनि थाहा होस् न।
जस्तो सेन्सर बोर्डमा जस्तो पहिला अघि नै पनि भने 2026 सालको ऐन अनि 2057 सालको नियमावलीको त्यहीको आधारमा अहिलेसम्म चलिरहेको छ होइन। त्यसमा हामीले एउटा चाहिँ कार्यविधि चेन्ज गरेर जति धेरै त्यहाँ सेन्सरमा दुःख हुन्छ निर्माता, निर्देशक अथवा मेकरलाई हामीले सहजीकरण गर्नको लागि नयाँ कार्यविधि बनाएका थियौँ। त्यसमा अलिकति सजिलो, थोरै सजिलो गराउन, तर किनभने तपाईँको ऐन नियमावली जे छ त्यसमा नटेकिकन त्यो चेन्ज नभइकन छुट्टै खत्रै कार्यविधि आउन सक्दैन, त्यसैमा टेकेरै गर्नुपर्ने हुन्छ।
पक्कै।
थोरै हामीले परिमार्जन गर्न खोजेका थियौँ। त्यसमा अहिले तपाईँले सोद्धाखेरि मैले एउटा अर्को पनि खुसी लाग्ने कुरा, गर्वका साथ भन्ने कुरा के गरेको थिएँ भने हाम्रो नेतृत्वमा हामी भएको बेलामा हाम्रो पहलमा चाहिँ जस्तो अहिलेसम्म सेन्सर बोर्डको अफिस थिएन। अघि तपाईँले भन्दाखेरि पनि विकास बोर्डको भन्न थाल्नु भएको थियो, धेरैले त्यसरी नै भन्नुहुन्छ क्या, त्यो चलचित्र सेन्सर बोर्ड भनेको विकास बोर्डकै हो कि जस्तो सोच्नुहुन्छ। चलचित्र सेन्सर बोर्ड भनेको एकदमै छुट्टै निकाय हो, त्यो चाहिँ तपाईँको सञ्चार मन्त्रालय अन्तर्गतको, उसको चाहिँ यो चेक एन्ड ब्यालेन्सको लागि चलचित्र विकास बोर्ड उता छुट्टै, त्यो एउटा स्वायत्त टाइपको भयो, स्वायत्त फुल नभए पनि ऊ छुट्टै छ।
ए फरक हो है।
उसले चाहिँ निर्माण इजाजत दिन्छ र उसले गरेका चलचित्र चाहिँ उसले चाहिँ पास गर्ने नगर्ने स्वीकृति उसले हेर्ने चाहिँ सेन्सर बोर्डले गर्छ, त्यो मन्त्रालय अन्तर्गत छ।
ए
अनि त्यहाँ अहिलेसम्म कार्यालय नै थिएन र हामी भएको बेलामा कार्यालयको स्थापना भयो पहिलोचोटि, जबकि सेन्सर बोर्ड अहिलेसम्म सेन्सरको कार्यालय नै थिएन।
त्यो पनि एउटा ठुलो कुरा हो।
सेन्सर बोर्ड र विकास बोर्डभन्दा धेरै पुरानो संस्था अथवा एउटा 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 पावरफुल एउटा विङ्स भनौँ न, त्यो भनेको चाहिँ 40 50 60 70 वर्ष भयो सेन्सर सुरु भएको नेपालमा, अफिसै थिएन
निकाय। त्यसो भनेपछि त विकास बोर्डभन्दा पनि पुरानो सेन्सर बोर्ड।
पुरानो। र उसले गरेको कामलाई चेक एन्ड ब्यालेन्सको गर्ने एउटा संस्था हो नि त त्यो त। त्यसको कार्यालय चाहिँ स्थापना भयो सञ्चार मन्त्रालयमा हामी गएको बेलादेखि। अब चलचित्रकर्मीहरूले आफ्नो चलचित्र सेन्सर गर्दा केही समस्या के छन् कसो छन् भन्दा चलचित्रकर्मी त्यहाँ बसिनु भएको हुन्छ गएर।
ठुलो कुरा भयो।
हाम्रो अहिले कार्यकाल सकियो, अहिले नयाँ साथीहरू आउनु भएको छ, उहाँहरूसँग पनि गएर के कसो कसरी छलफलदेखि त्यहाँ बस्ने ठाउँ थिएन। हेर्नुहोस्, सेन्सर बोर्डका सदस्यहरू सिधै जाने, हलमा जाने, सिनेमा हेर्ने, आफ्नो भत्ता हुन्छ त्यो सामान्य एउटा त्यो लिने, साइन गर्ने, त्यसपछि जाने। जानुभन्दा अहिले झोला कहाँ राख्ने पनि ठाउँ थिएन के, ब्याग कहाँ राख्ने, बस्ने कहाँ हो, बाहिर गएर वेटिङ गरेर बस्ने होइन।
भनेपछि हेर्नुहोस् त।
त्यो एउटा अफिस पनि थिएन, अफिस बनाइयो। अर्को कुरा चाहिँ नेपाल सरकार र तपाईँको भारत सरकार त छिमेकी देश हो, हरेक इन्डियाका सिनेमा नेपालमा लाग्छ, नेपालको इन्डियामा लगाउनु पर्छ। इन्डियाको सिनेमा लगाउँदा सेन्सरमा कहिले नेपालमा समस्या पर्थ्यो भने नेपालको सेन्सर बोर्डको गर्नुपर्ने नेपाली सिनेमा इन्डियामा गर्ने बेलामा कति धेरै समस्या पर्थ्यो नि। औपचारिक मिटिङ नै भएको रहेनछ अहिलेसम्म। अनि हामी भएको बेलामा चाहिँ नेपाल सरकार र भारत सरकारको बिचको सेन्सर बोर्डको मुम्बईमा पहिलोपटक औपचारिक मिटिङ गऱ्यौँ।
भनेपछि हेर्नु न, मिटिङ भयो,
त्यसपछि अब चाहिँ परेका समस्याहरू एकअर्काले हल गर्ने, तपाईँहरू बल्ल धन्न आउनुभयो यत्रो समयमा, ओ my God, हामी पनि के गर्नु अचम्म पर्नुभयो उहाँहरू पनि हुने।
सहयोग गर्ने, सहकार्य गर्ने। कति वर्षपछि।
अब भन्न खोजेको हामीले गर्ने कोसिस, हाम्रो पावर के थियो, हाम्रा काम कर्तव्य के थिए, त्यो एउटा सामान्य पोस्ट हो त्यो होइन, जिम्मेवारी त धेरै हुन्छ तर त्यहाँ एकदम त्यो एक्जिक्युटिभ पद होइन नि त, पोस्ट होइन त्यो।
हजुर,
र पनि त्यहाँनिर बसेर हामीले भएपछि कोसिस हामीले गरेको छौँ, गरेको हामीले त्यो चाहिँ।
इच्छा शक्ति भयो भने सामान्य पदले पनि ठुलो काम गर्न सक्छ। हजुर, ए भनेपछि मैले के सोचेको थिएँ भने त्यो सेन्सर बोर्ड चाहिँ चलचित्र विकासको माताहत नै हो भनेर चाहिँ होइन रहेछ है।
हजुर हजुर, छैन छैन छैन, होइन, धेरै नै कन्फ्युज हुनुहुन्छ यसमा।
ओहो, धेरै फरक रहेछ।
अब अहिले केही माग आछन्, त्यसमा मातहतमा हुनुपर्छ भन्ने त्यसका पनि छुट्टै एउटा आफ्ना आफ्ना धारणाहरू होलान् होइन। अनि एउटा स्वायत्त हुनुपर्छ चलचित्र विकास बोर्ड भन्ने छ, त्यो छुट्टै आफ्नो धारणाहरू छ, कसैको त्यसमा पनि विभाजित छ होइन। तर जे होस् चलचित्र विकास बोर्ड छुट्टै हो, सेन्सर बोर्ड छुट्टै छुट्टै हो।
सेन्सर बोर्ड छुट्टै एकदम फरक रहेछ।
हजुर
एउटा पहिले नै आवाज उठिरहेको थियो, जो जो चलचित्र विकास बोर्डमा तपाईँहरू जस्तै जो जो जोडिनुहुन्छ,
हजुर हजुर।
चलचित्र विकास बोर्ड चाहिँ सञ्चार मन्त्रालयको मातहतमा नभएर स्वायत्त भयो भने अझ धेरै काम गर्न सकिन्थ्यो। अलिकति सञ्चार मन्त्रालयको अन्तर्गत भएको हुनाले हरेक कुरा सञ्चार मन्त्रालयमा सोधिराख्नु पर्ने त्यो एकदम प्राविधिक अप्ठ्यारो छ भन्ने भनाइ छ। तपाईँको विचारमा के लाग्छ, कस्तो लाग्छ?
यस्तो छ अब
मेरो विचारमा पनि त्यो स्वायत्त हुनुपर्छ जस्तो लाग्छ।
यस्तो छ, स्वायत्त हुनुपर्छ, तर कतिसम्म स्वायत्तता दिने भन्ने पनि हामीलाई के लाग्छ भने केही चिज घरमा छ होइन, त्यो चाहिँ मेरै हो, म त्यो खाने त मैले नै हो नि, तर त्यो चाहिँ त्यो भाँडै मैले लिएर जानुपर्छ टाइपको भाइब्स आउँछ कतिमा होइन। त्यो भाँडै लिएर जाने होइन नि त। के मैले उदाहरण दिन्छु भने स्वायत्त हुनुपर्छ, तर केही कुरा चाहिँ मन्त्रालयको एउटा छलफलमा मातहत भन्दा पनि मन्त्रालयको को थ्रोबाट जानुपर्ने केही चिज राख्नुपर्ने हुन्छ।
माताहतमा पनि
किनभने तपाईँले चलचित्र
अझ भन्नुपर्दा सहकार्य भएर जाने।
विकास कम्पनी भन्ने थियो होइन एउटा, बालाजुमा हामी बाटोमा हिँड्दा ठुलो देख्थ्यौँ होइन एउटा, अनि त्यो स्वायत्त दिया भएर त्यस्तो भएको थियो, पूर्ण स्वायत्तता थियो त्यो।
अहिले यस्तो छ कि छैन फेरि?
अब कता गयो, कसले खायो त्यो, कहाँ गयो होइन भन्न खोजेको।
ए, भनेपछि तपाईँको भनाइअनुसार पूर्ण सहायता पनि हुँदा यस्तो हुँदो रहेछ, कोल्याप्सै हुँदो रहेछ।
पूर्ण दिँदाखेरि चाहिँ समस्या आउन सक्छ, मैले दिनु हुँदैन पनि भने होइन, त्यसमा नेतृत्व कस्तो आउँछ पनि हो।
हजुर हजुर
त्यो दिँदा चाहिँ के के चिजलाई चाहिँ सम्म चाहिँ मन्त्रालयसँग पनि कनेक्सनमा रहेर गर्नुपर्ने हो भन्ने राखेर बाँकी चिज चाहिँ स्वायत्तता दिनुपर्छ।
हजुर हजुर
केही चिज चाहिँ, किनभने सञ्चार मन्त्रालय अन्तर्गतको भएपछि त केही चिज त मन्त्रालयमा के गर्ने,
हजुर, मन्त्रालयको कन्ट्रोलमा, मन्त्रालयको सहकार्यमा हुनु पर्यो, सल्लाहमा चल्ने चाहिँ
कन्ट्रोलमा अथवा सहकार्यमा अथवा सल्लाहमा उनीहरूको बाट पनि जान पर्ने हुन्छ भन्ने केही चिज चाहिँ राख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
पूर्ण स्वायत्तता नभइकन थोरै स्वायत्तता हुँदै
होइन, स्वायत्तता नै भनौँ, तर पूर्ण भन्ने बित्तिकै चाहिँ अब त्यहाँबाट छुट्टी नै सक्यो, उसले आफ्नो निर्णय आफै गर्छ भनेर भोलि 20 जना कर्मचारी थपिदियो भने अनि सरकारले कहाँबाट तलब खुवाउन सक्छ?
छोडिदिने भएन।
मानौ उसले चाहिँ त्यहाँनिर आफ्नो मन लाग्दै गर्दा त्यो गर्दैन, हुन त त्यहाँको नेतृत्वले त्यस्तो नगर्ला, तर पनि जस्तै त्यो भनेको चाहिँ अलिकति रिस्की चाहिँ हो भन्न खोजेको।
मानव।
कहिलेकाहीँ भयङ्करै राम्रो पनि भइदिन सक्छ।
हजुर
एकछिनको लागि कोरोना कालमा चाहिँ सरकारी कर्मचारीले जस्तो विकास बोर्डका कर्मचारीले पनि तलब खान पाएनन्, कति समय गाह्रो भयो होला, अथवा त्यस्तै समय अझ लम्ब्यो भने तलब खाने कहाँ मन्त्रालयबाट माग्नु पर्यो नि होइन। अहिले स्टुडियो बन्दैछ, त्यसको बजेट कसले दिएको छ? मन्त्रालयले दिएको छ नि, उसको मात्रै आम्दानी नै नपुग्न सक्छ कहिलेकाहीँ। त्यो भनेर कहिलेकाहीँ चाहिँदाखेरि ओए खै चाहियो भन्न नि पाइयो।
पाइयो।
अनि केही कुरा गम्भीर कुरा जुन कनेक्सन त्यहाँबाट भएरै गर्ने बेलामा उहाँहरूको पनि सल्लाह सुझावमा गर्ने चिज केही चिज चाहिँ राख्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, विकास बोर्डमा केही अप्ठ्यारोहरू आर्थिक प्राविधिक भयो भने केही त अलिकति सल्लाह दिने टाइपको एउटा चाहियो नि होइन?
यो बाहेक भन्ने क्रिटिकल एउटा दुईवटा चिज डिटेलमा भन्दा त्यसकै लामो बन्छ।
हजुर,
जस एक दुईवटा कुरा चाहिँ मन्त्रालयसँग सहकार्य अथवा मन्त्रालयको सल्लाहमा जाने र बाँकी चाहिँ स्वायत्तता दिँदा ठिक हुन्छ जस्तो लाग्छ।
गरेर जाँदा राम्रो। एकदम राम्रो सुझाव तपाईँको।
हजुर,
कहिलेकाहीँ के हुन्छ भने पूर्ण स्वायत्तता दिँदाखेरि अनि फेरि त्यो त्यो के भन्नुभयो बालाजुको त्यो बोर्ड
त्यसको सम्झना आउँछ क्या मलाई त्यहाँको। हामी पनि सुटिङ गर्न बालाजी विकास बोर्ड, चलचित्र विकास बोर्ड भयो, के अरे चलचित्र विकास कम्पनी लिमिटेड भन्ने थियो, कहाँ गयो त्यो हेर्नु त, त्यहाँको कति जग्गा नै कसले कोल्याप्स पारिसकेको छ।
कम्पनी लिमिटेड नै फेरि कोल्याप्स भयो जस्तै हुनसक्छ। एकदम राम्रो हो। हजुर, बिचमा रहेर गऱ्यो भने एकदम राम्रो
हजुर, ताकि चलचित्रकर्मीलाई चाहिँ त्योबाट चलचित्रकर्मीले लिने फाइदा, चलचित्र हकितका कुराहरू सबै त्यसमा आउन् होइन।
भयो।
तर ओभरअल बोर्डलाई नै यताउता त्यो त भने त कस्तो बोर्डलाई अरू केहीमा पनि गाभ्न सक्ने अधिकारहरू हुन्छ क्या।
पक्कै पनि।
त्यो चाहिँ केही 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 चाहिँ उसकै मातहतमा राख्दा ठिक होला जस्तो मेरो सल्लाह छ।
हजुर हजुर हजुर। अहिलेसम्म हामीले अब चलचित्र क्षेत्रकै चलचित्रकर्मी नै हुनुभएको हुनाले चलचित्र क्षेत्रकै विकासको बारेमा, तपाईँको आफ्नो फिल्मको बारेमा हामीले कुरा गऱ्यौँ।
हजुर हजुर हजुर
अब थोरै हामी यो पछिल्लो चरणमा
हजुर
यो जेनजी आन्दोलनपछि अनि त्यसपछि आएर यो राजनीतिक फेरबदल, यो बदला भइरहेको छ नि, जुन कलाकारहरू पनि हुन त विगतका दिनमा पनि कलाकारहरू राजनीतिमा प्रवेश गर्दै आएका छन्।
हजुर हजुर।
अब अहिले यो जेनजी आन्दोलन पश्चात नयाँ नयाँ पार्टीमा कलाकारहरूको प्रवेशहरू बढ्दै गइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? अहिलेसम्म हेर्दाखेरि कलाकारहरू अलिकति राजनीतिमा जति लागे योभन्दा अगाडि, त्यो चाहिँ उहाँहरू सफल नभएको हो कि भन्ने देखिन्छ। अब अहिले नयाँ प्रवेशहरू पनि गरिरहेको छ, तपाईँलाई कस्तो लाग्छ? तपाईँको आफ्नो इन्ट्रेस्ट के छ? पछि राजनीतिमा लाग्ने विचार छ कि छैन?
मलाई चाहिँ के लाग्छ, हजुर, के लाग्छ भने हरेक मान्छे सर्टेन एउटा प्रोफेसनको लागि बनेको हुन्छ।
कसरी हेर्नु भएको छ?
जस्तै तपाईँले कार्यक्रम चलाउनेको लागि तपाईँ पर्फेक्ट त्यसैमा हुँदै जाने हो। म निर्देशन, सिनेमा निर्देशन गर्छु भनेपछि मैले चाहिँ त्यसकै लागि मैले बेस्ट सिनेमा दिने कोसिस गर्ने हो। सकेसम्म कलाकार चाहिँ देखिने नै गरी होइन, एकदमै देखिने गरी राजनीतिमा लाग्दाखेरि चाहिँ एउटा पार्टी विशेषको कलाकार भइदिँदाखेरि चाहिँ अर्को पार्टीका अडियन्सहरू भड्किन्छन् कि भन्ने टाइपको चाहिँ मलाई लाग्छ होइन।
एकदम।
कलाकारले यस्तो एउटा देशको नागरिक भएको नाताले उसले चुनावमा उसले आफूले चाहेको पार्टीलाई सपोर्ट गर्न र भोट हाल्ने उसलाई अधिकार छ, उसले हाल्छ, उसको एउटा विचार हुन्छ होइन। अनि अब उसलाई कुनै सँगसँगै म कलाकारिता पनि सँगसँगै गर्छु, म पोलिटिक्स पनि सँगसँगै गर्छु भनेर दुईवटा सँगसँगै गर्न लाग्यो भने चाहिँ ऊ कहीँ न कहीँ अन्य पार्टीको विपक्षमा हुनैपर्छ र ऊ त अडियन्सको हो नि त कलाकार भनेको त।
पक्कै पनि।
त्यो कारणले चाहिँ अब ऊ त म लाग्नै हुँदैन, अपराध हो चाहिँ भन्दिनँ, कलाकारको आफ्नो इच्छाको कुरा हो, उहाँहरू लाग्न सक्नुहुन्छ।
सबै पार्टीको हो नि त, होइन? हिसाब हो।
तर पनि के चाहिँ विचार गर्नुपर्ने हुन्छ भने म के को लागि हो त, सबै म गर्नु भने विचारधारा हुनसक्छ। उहाँले आफ्नो साइडबाट, हामीले आफूले मन लागेको पार्टीलाई केही न केही ठाउँबाट आफ्नो तरिकाबाट सपोर्ट गर्न सक्छौँ एउटा चुनावको टाइममा।
हुन्छ।
तर फुल्ली आफ्नो करियर नैलाई नै दाउमा राखेर अथवा करियरलाई नै एकछिन छोडेर त्यता लाग्नुभन्दा कि त अब मेरो कलाकारिता यहाँसम्म गरेँ, अब मैले यसलाई चाहिँ स्टप गर्छु, म अब राजनीति गर्छु भन्न पायो होइन, त्यो भन्दा अलि सजिलो होला हिजोको उसलाई उसको पपुलारिटी देखेर।
अब राजनीतिमा गर्छु।
तर पनि के हो भने कलाकारले राजनीति गर्ने होइन जस्तो लाग्छ। किनकि तपाईँले अहिले त कस्तो भइरह भने नयाँले राम्रो गर्ने हो, नयाँ नै आउनुपर्छ, युवा नै आउनुपर्छ। तर यहाँ कस्तो हुन्छ भने कसैले अब एकदमै गजब तरकारी फलायो, तपाईँले त खत्रै तरकारी पकाउनु भयो, फलाउनु भयो, तपाईँ मन्त्री हुनुपर्छ होइन
त्यो टाइपको साँच्चीकै नै अहिले त्यो ट्रेन्ड चलिरहेको छ, हो पक्कै पनि।
होइन, कसैले केही गरिरहेछ होइन,
नै अलिकति राजनीति विषयमा बढी राम्रो बोल्यो कि ओहो उहाँ त राजनीति गरे पनि हुने रहेछ, कति राम्रो बोल्दो रहेछ।
तपाईँ आउनुहोस्, तपाईँ प्रधानमन्त्री, मन्त्री पनि होइन, मन्त्री त नखाने अब मान्छेले, म प्रधानमन्त्री बन्ने अब कहाँ त्यो।
म नखाने
अब कुनैले वडामा राम्रो काम गर्ला अथवा कुनैले पालिकामा गर, म प्रधानमन्त्री म, ए बाबा वडामा गरेको हो क्या उसले, वडामा वडा सदस्य वडा अध्यक्ष मेयरमा गरेको हो कसैले,
हो उहाँलाई बनाउनु पर्छ। उहाँले त तरकारी पो राम्रो फलाएको नि, एकदम राम्रो इक्जाम्पल दिनुभयो त, राजनीतिमा होइन नि उहाँको त।
अनि तरकारी पो राम्रो फलाएको हो त। अनि अथवा त्यो उहाँ जस्तो कसैको पनि कनेक्सन चाहिँ एक ठाउँमा भएपछि सबै ठाउँ भन्ने हुँदैन।
Oh my God.
यसको मतलब जस्तो एउटा मान्छेको चाहिँ एउटा अलिकति छुट्टै होला, अलि बढी होला, तर अब मेन कुरा त आफू कहाँसम्म पुग्ने भन्ने हरेकको एउटा आफ्नो आफ्नो होला।
पक्कै
तर कुनैले वडा सदस्यमा एउटा राम्रो काम गरेको छ, वडा सानो एउटा के गरेको छ, तपाईँ यस्तो तपाईँ त मन्त्री बन्नुहोस्, वडा सदस्य पहिला सक्नु परेन चल्नु लाग्छ।
साँच्चै नै त्यो ट्रेन्ड त अहिले त्यो ट्रेन्ड चलिरहेको छ, एकदम तपाईँले एकदम ठिक विश्लेषण गर्नुभयो।
त्यो भएर जे काम हो त्यसमा पर्फेक्ट गर्ने हो क्या हामीले चाहिँ। हरेक मान्छे मन्त्री बन्ने होइन, हरेक मान्छे प्रधानमन्त्री बन्ने होइन, होइन। प्रधानमन्त्री बन्नको लागि, मन्त्री बन्नको लागि पोलिटिक्स अनि पब्लिक यो सबै चिजहरू मजाले बुझेर होइन, व्यवहारिक रूपमा पनि के हो कसो हो, राष्ट्रिय अन्तर्राष्ट्रिय यसमा हरेकको एउटा स्टडी हुन्छ नि त। सिनेमा बनाउने एउटा स्टडी हुँदैन।
हो त नि
त्यस्तै अब केही चिजको लागि राम्रो गर्यो, यो तपाईँ झ्यापो उठाएर त बनिहाल भने जस्तो चाहिँ सस्तो भाइरल अलि इजिली लिएको जस्तो देखिया छ।
भन्ने कुरा अहिले त एकदम के भन्छ अझ भाइरलको जमाना पनि गइरहेछ। हजुर
नयाँ आउनुपर्छ तर एकदमै अध्ययन गरेर, हाम्रो पुगेको छैन कि अझ के छ बुझ्नुपर्ने।
हजुर, स्टेप बाई स्टेप। अनि तपाईँले भने जस्तै एकैचोटि मन्त्री बनाइदेऊ भन्ने।
अहिले मन्त्री हुँदैन। अहिले जेनजीमा मैले देखेँ पछिल्लो समयमा त भाइ बहिनीहरूको मलाई पछि चाहिँ राम्रो लाग्यो उहाँहरूको कुराहरू। हामीले त पहिला बुझेका रहन्छौँ कतिपय कुराहरू, हामी बुझ्दैछौँ।
तपाईँ मलाई पनि त्यो फिल भएको थियो, एकदम मेरो मनकै कुरा गर्नुभयो।
किन नेता हुन हामी आएको होइन, हामी त बुझ्दैछौँ, यस्तो पो हुँदो रहेछ भन्दै आउनुभयो नि। हो त्यो त्यहाँ आएपछि बुझ्न थाल्यो नि, हो त्यो बुझेर अलिकति आफू बलियो भएर आउने हो, फेरि नयाँले नै चलाउने हो।
हजुर बिस्तारै, तर स्टेप बाई स्टेप
तर यसको मतलब पुराना भने सबै झुर भन्ने पनि होइन, पुरानामा पनि कोही राम्रा मान्छे छन् होइन।
कोही राम्रा पनि छन्,
नयाँ भन्ने बित्तिकै हो, तर नयाँ पनि सबै राम्रा भन्ने पनि हुँदैन।
अधिकांश नराम्रा छन्, त्यसलाई हामी स्वीकार्छौँ। छैन।
राम्रा हुन सक्लान्, तर अलिकति विचार, अलिकति सोच, अलिकति तयारी गरेर चाहिँ आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
आउनु पनि राम्रो। हजुर हो, एकदम। अहिले के छ भने ट्रेन नै त्यस्तो तपाईँले भने जस्तै कसैले एउटा राम्रो काम गर्यो भने उहाँलाई मन्त्री बनाइदिनुपर्छ, उहाँलाई के भने प्रधानमन्त्री नै बनाइदिन्छ भन्ने त्यो कन्सेप्ट चाहिँ रङ हो पक्कै पनि, साँच्ची नै।
प्रधानमन्त्री। त्यही त।
अब यो कलाकार तपाईँले अघि भन्नुभयो नि, हुन त यो अन्तर्राष्ट्रिय ट्रेनमा जो जो राजनीतिमा लागेका छन्, कुनै एउटा क्षेत्रमा सफल भएर त्यसपछि त्यो आफ्नो क्षेत्रलाई के भन्छ विराम स्टप गरेर अनि त्यसपछि राजनीतिमा आएका छन् है।
हजुर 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 अँ अँ
अब त्यो भनाइ पनि छ, एउटै सिधै जन्मेदेखि राजनीति गरेको भन्दा पनि एउटा क्षेत्रमा सफल भएको व्यक्तित्वहरू राजनीतिमा लाग्नुपर्छ भन्ने पनि भनाइ छ।
उम्, उम्, उम्,
हुन त अघि तपाईँको कुरा पनि आयो, एउटा के भन्छ एउटा नाउँमा दुईटा खुट्टा नराख्ने भन्ने टाइपको कुरा।
अँ अँ अँ।
अब कि त कलाकार हुन्छ
अनि गर्ने स्वतन्त्रता उहाँहरूलाई हुन्छ, गर्न पाउनुहुन्छ, तर त्यसले गाह्रो हुन्छ कि त्यो जानुभन्दा पहिला नै आफू प्रिपेयर भएर अँ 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 हो, कलाकारिता र राजनीतिमा जानलाई कुनै सर्टिफिकेट पनि चाहिँदैन अहिले त म देख्दाखेरि।
भन्ने, कि त कलाकारिता क्षेत्र स्टप गरेर त्यसपछि अब म राजनीतिमा लाग्छु भन्दा ठिक हुन्छ भन्ने कुरा तपाईँको भनाइ। अहिले त झन् सजिलो छ,
अनि केही यति ग्रेड आएर आउनुपर्ने भन्ने सिस्टम नभएको भएर आउन जतिखेर पनि कलाकार पनि राजनीतिमा जान पाइयो, राजनीतिज्ञ पनि कलाकारिता पनि आउन पाइयो के।
त्यसोमा पनि छैन, आउन पाइयो हो त नि।
तर के हो भने के चाहिँ मैले गर्ने हो भनेर एउटा फिल्ड रोज्दा सजिलो हुन्छ भन्ने चाहिँ मेरो विचार हो।
एउटा आफ्नो नैतिकता आफ्नो उद्देश्य अनुरूपले हिँड्दा भने अनि राम्रो हुन्छ
हिँड्दा नत्र चार पाँचवटै म गर्छु भन्नु पनि पाइयो, आफ्नो व्यक्तिको स्वतन्त्रता हो।
पाइयो पाइयो।
सफल हुने नहुने कति हुन्छु भन्ने चाहिँ बुझ्नलाई चाहिँ अलिकति प्रिपेयर भएरै जाँदा कति सफल भइन्छ भन्ने चाहिँ आफूले बुझ्नु पर्यो त्यो चाहिँ।
तर व्यवहारिक रूपमा त्यसरी नजाँदा राम्रो। अनि यो कलाकारहरू जति पनि लाग्छन् एकदम पार्टीहरू फेरिरहने त्यो बढी चाहिँ कलाकारहरूमा देखियो कि फेरि राजनीतिमा प्रवेश हुने एउटामा
हजुर। यस्तो छ, होइन होइन, यो चाहिँ मैले के भने फेरि त्यो अरूको पनि भइरहेको हुन्छ, पार्टी पनि गरिरहेको हुन्छन्। कलाकारिता हाम्रो चाहिँ धेरैको आँखा लागेको हुन्छ, म त आँखा जान्छ नि पहिले, नोटिस हुन्छौँ नि त हामी, ए कलाकार चाहिँ भनेर।
त्यो पनि हुनसक्छ है।
तर त्यो पार्टीभित्र पनि भइराखेको हुँदो रहेछ। 4 महिना पहिलासम्म एउटा पार्टीको पुरा दिइरहेको हुन्छ होइन, अनि पछि ए त्यो त खतम रहेछ, अहिले म यता भन्ने त्यो अरू पनि हुन्छ।
पछि अर्को पार्टी।
तर उनीहरूलाई पब्लिकले त्यति मजाले याद नगरिराखेका हुनसक्छ, कि त चर्चामा आएको नेतालाई चाहिँ याद गरिन्छ।
हजुर
तर त्यो यो चाहिँ सबैको हुँदो रहेछ क्या, तर कलाकारको अलि बढी ध्यान गएको देखेको हो त्यो।
हजुर, बढी देखिने हुनाले अब छेरी यो के हामीले यो भन्न सक्छौँ, पदको पद जहाँ जहाँ पाइन्छ त्यता त्यता दौडिने त्यही नै हो।
त्यही हो एउटा, त्यही हो, केही हुन्छ कि भन्ने आशा।
अब तत्कालकै कुरा गरौँ, रिमा विश्वकर्मा अहिले के अरे उज्यालो नेपालमा प्रवेश भयो, त्यहाँबाट राजनीति प्रवेश गर्यो, अहिले चाहिँ फेरि छुटिसकेपछि ऊ राजसभामै रहिरह्यो होइन। यस्ता कुराहरू भइरहेको छ।
त्यही त।
कलाकारहरूले पनि अलिकति त्यसरी एकदम आफ्नो पदकै लागि नभएर अलिकति डिग्निटी, एउटा आत्मसम्मान भन्ने कुरा पनि हुन्छ नि है। पद पाउँछ भन्दैमा जता गयो त्यतै हिँड्ने त त्यति राम्रो त होइन नि है। कस्तो लाग्छ तपाईँलाई?
त्यो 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 त मेन चाहिँ अब आफूले गरेको चिजमा चाहिँ अब भोलि सकेसम्म अरूले चाहिँ त्यो केही भन्ने ठाउँ नरहोस् होइन भनेर लाग्नुपर्ने हो जस्तो चाहिँ मलाई लाग्छ होइन।
हजुर
बरु अलिकति टाइम लगाएर गर्ने, लाग्ने नै अलि पछि जाँदा पनि फरक पर्दैन, बिस्तारै जाने, तर गइसकेपछि सकेसम्म कुद्न नपरोस् भन्ने होला।
हजुर हो
अर्को कतिपय फेरि बिचरा बाध्यता पनि हुन्छ होला कतिपयको, किनभने त्यहाँ आफूले जे गर्न खोजेको चिज हो त्यो उसले गर्न पाइरहेको छैन, उसको आवाजै सुन्ने छैन भने पनि उसले त्यो छोड्न सक्ने बाध्यता पनि हुन्छ होला, बाध्य पारिन्छ पनि होला।
हजुर हजुर हजुर
किनकि पोलिटिक्स एकदम डेन्जर चिज हो कि हामीले जति कुरा गरिरहेछौँ त्यहाँभित्र जति छिर्दै जान्छौँ कि त्यो त हो, यो त डेन्जर हो भन्ने बुझिँदै जान्छ।
हजुर हो, पक्कै पनि पक्कै पनि मलाई पनि त्यस्तो लाग्छ। अलि हामीले भन्छौँ नि, ओहो यो राजनीतिमा लागेकाहरू पोलिटिक्स is dirty game, अनि त्यसपछि पोलिटिक्समा लागिसकेपछि मान्छेहरूले यस्तो किन नैतिकता गुमाउँछ, किन आफूले गरेका प्रतिबद्धताहरू गर्दैन भन्ने लाग्छ।
अँ, अँ,
तर कहिलेकाहीँ मलाई के लाग्छ भने शिकार गर्न गएको मान्छेलाई अब शिकार नमार बन्दुक नचलाऊ भने जस्तै हो कि जस्तो लाग्न थाल्यो कि राजनीति गएपछि अलिकति त्यो के भन्छ अलिकति के अलिकति व्यवहारमा भनौँ न, अलिकति आज यो भोलि त्यो, आफूले भनेका कुराहरू पुरा नगर्ने अथवा आज योसँग मिल्ने भोलि योसँग मिल्ने त्यो बाध्यता हुँदो रहेछ जस्तो लाग्यो मलाई।
अँ, अँ, उम्, हो, यस्तो हो। यो फेरि कस्तो छ, यो पोलिटिक्स is dirty game भनेर चाहिँ जुन गराइयो नि, यो मलाई के लाग्छ भने गेम यो होइन, यसलाई यस्तो भाष्य निर्माण गराइयो अनि यो त फोहोर यहाँ त लाग्न हुने रहेछ भनेर चाहिँ अलिक पढे लेखेका अलि नयाँलाई चाहिँ त्यहाँ नआउन् भनेर उनीहरूले नै आफै मात्रै खाइराख्नलाई चाहिँ त्यस्तो बनाइदिएर यो गराइदिए।
पक्कै पनि
तर यो गेम डर्टी गेम हुनु हुँदैन। पोलिटिक्स त यो त सबैलाई चाहिने चिज हो नि त, होइन?
हो।
तपाईँ डाइरेक्ट पोलिटिक्समा इन्भल्भ हुनुहोस् या नहुनुहोस्, तर तपाईँलाई चाहिँ पोलिटिक्सबारे जानकारी त हुनुपर्छ नि त। जस्तै तपाईँको घरमा चाहिँ के भइरहेछ, तपाईँले घर चलाउने तपाईँले होइन, तपाईँको बाबाले गर्नुहुन्छ अथवा तपाईँको आमाले गर्नुहुन्छ अथवा तपाईँको कसैले गर्नुहुन्छ, तर तपाईँलाई चाहिँ मेरो घर चाहिँ कसरी चलिरहेछ, इन्कम के हो, खर्च के हुन्छ, अनि मेरो घरमा आउने मान्छेहरू के हिसाबले आएर के, मतलब घरमा भएको एक्टिभिटिज तपाईँले जानकारी राख्नुपर्छ भने जस्तै हो नि त पोलिटिक्स त। यो त एउटा विशुद्ध, एउटा शुद्ध, एउटा राम्रो खेल पनि होइन, यो त तपाईँको यो त नीति, राजनीति हो नि त।
नीति,
यो त यो राज्य चलाउनको लागि नीति बनाउनको लागि गर्ने हो।
नीति निर्माण गर्ने
तर यस्तो बनाइए कि ती गएका मान्छेहरूले चाहिँ यसरी धेरैले चाहिँ यसरी त्यो यसलाई गलत व्याख्या, गलत दुरुपयोग गरे कि त्यसको त्यो पदको त्यो मान्छेलाई चाहिँ गलतै हो भन्ने गरे।
दुरुपयोग गर्यो एकदम सबैजना आफ्नो। हजुर हजुर
तर पछिल्लो समयमा होइन, हामी गर्ने हो भनेर जुन युवाहरू आइरहेछन्, यसले चाहिँ अलिकति आशाको किरण चाहिँ जगाएको छ।
हजुर। राजनीतिमा अहिले कन्सेप्ट के भयो, राजनीतिमा गइसकेपछि पद पाउने, ठुलो पोस्टमा पुग्ने र पैसा कमाउने।
बस
खास राजनीति भनेको सेवा हो, तपाईँले भने जस्तै नीति बनाउने हो होइन, त्योतिर नगएर अर्कैतिर गइरहेको छ।
हो हो। अहिले कसले कसलाई कसैलाई ढालेर कसरी आफू अगाडि आउने भन्नेतिर चाहिँ बढी हुने देखियो।
अगाडि बढिन्छौँ। हजुर।
हजुर
अब हामी कुरा धेरै कुरा गऱ्यौँ लामो समयसम्म, अनि धेरै चलचित्र सम्बन्धी कुरा, अब समसामयिक राजनीतिको बारेमा हामीले कुरा गऱ्यौँ।
हजुर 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 हजुर
अब तपाईँको के छ आगामी नयाँ फिल्म सम्बन्धी नै जान्नु, ब्याक टु the film, तपाईँको आफ्नो योजनाहरू, नयाँ फिल्म मुभीहरू बनाउने के योजना छ?
हजुर। अब यसमा चाहिँ अहिलेसम्मको अहिले चाहिँ द्रौपदीको मैले अघि भने तपाईँलाई अघि गरेको अनुसार तिनवटा चाहिँ हामीले इन्टरनेसनल अवार्ड जित्यौँ, बाँकी 6वटामा चाहिँ नोमिनेट भयौँ होइन, सेलेक्सनमा पऱ्यौँ भन्यौँ। अब यसलाई अन्य ठाउँमा विभिन्न देशहरूमा हामीले यसलाई पठाइराखेका छौँ र विभिन्न अन्यमा पनि यसको रिपोर्ट अझै आउने अझै जारी छ।
हजुर हजुर
अनि यो देखेर चाहिँ तपाईँको बाँकी हलहरूमा पनि अझ नलागेका ठाउँमा कमर्सियल सो हुने पनि कुराहरू भइरहेछ, यसको माग बढिरहेछ। किनकि द्रौपदीमा केही रहेछ है, हामीले बुझेनौँ कि क्या हो, इन्टरनेसनल रूपमा यत्रो अवार्ड पाइरहेछ भनेर द्रौपदीको माग भइरहेछ।
भन्ने मान्छेलाई कस्तो रहेछ त यस्तरी भने,
त्यही भएर बाँकी ठाउँहरूमा हामीले द्रौपदी चलाउँछौँ।
त्यो राम्रो, एकदम राम्रो आइडिया।
त्यसपछि हजुर हजुर, अनि म त अब एउटा राइटर पनि भएको हिसाबले नयाँ नयाँ कन्टेन्टहरू लेख्ने, अब स्टोरी नयाँ चलचित्रको लागि, हजुर नयाँ चलचित्रको लागि मैले अब दुईवटा विषयवस्तुमा चाहिँ अध्ययन गर्दैछु।
आफै स्टोरी पनि लेख्नुहुन्छ है, भन्नु
अब पहिला कुन हुन्छ, जे होस् यही सिनेमा हो, अलिअलि जानेको यसैमा सिक्दैछौँ, यही अर्को सिनेमाको लागि चाहिँ कथाहरू लेख्दैछु।
पक्कै पनि तयाको थाप्ने तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब यो द्रौपदी विशेष गरी यो दुर्गम क्षेत्रमा पनि मेरो विशेष अनुरोध, दुर्गम क्षेत्रमा पनि गएर तपाईँहरूले देखाउने प्रबन्ध मिलाउनुहोस्, अझै राम्रो हुनेछ भनेछौँ।
हजुर हजुर हजुर, हामी एकदम कोसिस गर्नेछौँ। तत्काल सिनेमा हलै नभइसके पनि जहाँ जहाँ सुटिङ गऱ्यौँ र जहाँ जहाँ सम्भव छैन त्यहाँ प्रोजेक्टरबाट भए पनि यस्तो पनि हाम्रो समय थियो भनेर केही ठाउँमा देखाउनु पर्छ भन्नेसम्मको सोच छ। र पछि सकेसम्म चाँडै नै दुर्गम ठाउँमा हल बनोस् र यो सिनेमा लगायत पछि बनाउने सिनेमा देखाउन पाइयोस् भन्ने चाहिँ चाहना छ।
फिल्म पनि देखाउन पाइयोस्, किनभने यत्रो तिन तिनवटा इन्टरनेसनल अवार्ड जितेको द्रौपदी कस्तो रहेछ त भने सबैले हेर्न पाओस् होइन।
हजुर हजुर हजुर। अनि ऋषिराज आचार्यले केही गरेका रहेछन् है, एन्ड टिम होइन, ऋषिराज आचार्य एन्ड टिमले केही गरेका रहेछन् होइन भन्ने थाहा होस् होइन।
ऋषिराज आचार्य त नि केही गरेका रहेछन् छन् भन्ने सबैलाई आम पब्लिकलाई थाहा पनि हुन्छ, दर्शकहरूलाई।
नयाँ नयाँ आउँदै गरेकालाई पनि, जस्तो अहिले यो सिनेमामा जति इन्ट्रेस्टेड हुनुहुन्छ होइन, मैले अघि भने मेरो बाबु विजय आचार्य, ऊ चाहिँ इन्टरनेसनल मार्केटिङ हेड हो। उसले चाहिँ यो अहिलेको उसले सबै ठाउँमा उसले रिसर्च गरिरहेछ, पठाइरहेको छ, गरिरहेको छ कि जस्तो नयाँ युथहरू पनि आइरहेको छन् नि त सिनेमामा, कसरी हजुर हजुर कसरी गर्ने, जस्तो न्यू जेनेरेसनले पनि त खोजिरहेछ, गरिरहेछ।
तपाईँको आफ्नो छोरा।
जस्तो हामीले बनाएको छौँ चिजहरू, त्यो चिज चाहिँ नेसनल रूपमा मात्रै राखेर हुँदैन, इन्टरनेसनल उसमा कसरी पठाउने भनेर जस्तै एउटा टिमवर्क भएर जुन लागेका हुन्छौँ, यसलाई अझ माथि पुर्याउनलाई चाहिँ हाम्रो कोसिस जारी रहनेछ र अगाडिको प्रोजेक्टहरू चाहिँ अब लेख्नको लागि तयारी गरिराखेको छु।
हजुर हजुर हजुर। अन्तिम एउटा सोधेँ मैले, यो फिल्म हामी जसरी अब एकदम इन्टरनेसनलले नै एकदम फेमस भयो, यति तिनवटा अवार्डहरू जित्यो, 9 नोमिनेसनमा पर्यो, साँच्चै भन्नुपर्दा आर्थिक रूपले तपाईँलाई कतिको प्रफिट भइरहेछ?
हजुर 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 हजुर। यसको आर्थिक रूपले होइन, आर्थिक रूपले भन्ने हो भने देखिने गरी त्यस्तो ठुलो केही पनि भएको छैन।
एक्ज्याक्ट भनिदिनुहोस्, मान्छेलाई थाहा हुन्छ नि त।
सामान्य रूपलाई अब यतिका भयो भनेर बढाइ चढाइ गरेर गर्ने चिज हुँदै हुँदैन होइन।
जुन मैले यत्तिका भयो है भन्ने जति चाहिँ म आर्थिक रूपले भएको छैन होइन, सामान्य नै मात्रै हो।
सामान्य।
तर जे भयो त्यो चाहिँ एउटा नाम, जस्तो नेपाली चलचित्र भनेर कतिजना त्यहाँको यहाँको हलिउडको फिल्म मेकरहरूले होइन, अरू इन्टरनेसनल जस्तो तपाईँको हलिउड बाहेक पनि जस्तो कोरियन, त्यसपछि तपाईँको अन्य देशका जतिजना आउनुभएको थियो उहाँहरूले होइन, इन्डियनहरूले पनि नेपाली सिनेमा यो लेभलको होइन भन्दा भनेर जुन भन्नुभयो त्यो नै मैले एकदमै कमाएको भन्ने जस्तो लाग्छ।
हजुर, भनेपछि हजुर ठुलो कुरा हो पक्कै भने। मैले खालि बुझ्न खोजेको मात्र हो, पैसाभन्दा पनि यो त
हजुर हो, त्यो यसमा फेरि यस्तो हुने रहेछ, पैसा पनि तपाईँको कुनैमा चाहिँ अलरेडी यति पैसाको पुरस्कारको भनेर पनि गरेको तपाईँको फेस्टिभल अथवा अवार्डहरू पनि हुन्छन्।
पहिचान बनायो।
त्यस्तो धेरै अमाउन्टको पैसा पाउनेवाला अवार्डमा चाहिँ हाम्रो परेको छैन। अब कुनैमा चाहिँ तपाईँको त्योवाला पनि एनाउन्स गरेर गरेको हुन्छ होइन, तर अहिले चाहिँ जसो नाम चाहिँ द्रौपदीले कमायो।
नाम चाहिँ पक्कै पनि द्रौपदीले मात्र नभई नेपाली चलचित्र उद्योगलाई नै कमायो एकदम।
हजुर, नेपाली चलचित्रले कमायो, चलचित्रले एकदम। हजुर
त्यसले तपाईँ एकदम सबैको के भन्छ धन्यवादको पात्र हुनुहुन्छ, विशेष गरी इन्टायर नेपाली चलचित्र क्षेत्रको तर्फबाट है।
हजुर हजुर
ऋषिजी, अब हामीले लामो समय कुरा गऱ्यौँ तपाईँसँग, एकदम विशेष गरी धेरै हामीले चलचित्रको विषयमा कुराकानी गऱ्यौँ।
हजुर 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 हजुर
अलिकति राजनीति, नयाँ परिवेशको राजनीतिको बारेमा नै कुरा गऱ्यौँ।
हजुर हजुर हजुर
अब आगामी दिनमा तपाईँले अझै द्रौपदी जस्तै धेरै अन्तर्राष्ट्रिय अवार्ड जित्ने फिल्महरू लेख्नुहोस्, निर्देशन गर्नुहोला, हाम्रो शुभकामना छ।
हजुर हजुर एकदम धेरै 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 धन्यवाद हजुरलाई पनि, हजुरको इन्टायर टिमलाई, किशोर सरलाई पनि धेरै धन्यवाद होइन।
धेरै धेरै धन्यवाद।
मैले नेपाली चलचित्रको लागि जति मिहिनेत गरेँ, जति समय लगाएको छु, जति अध्ययन गर्दैछु होइन, त्यस्तै अब मैले केही प्रोडक्ट पनि निकालिरहेको छु। आरबी मुभिजमा मैले अभिनय सिकाउँछु होइन। सिनेमा नै मैले लेख्ने, खेल्ने, बनाउने, निर्देशन गर्ने, यो बाहेक अरू केही मैले जानेको छैन। मेरो कर्मक्षेत्र चलचित्र हो र यसमा मैले जति कोसिस गरेर मैले यसलाई एउटा पाइला भए पनि नेपाली चलचित्र द्रौपदी भनेर नेपाललाई, नेपालीलाई चिनाउनको लागि मैले अझ केही बढी फैलाउनको लागि एउटा कोसिस गरेको छु। केही हदसम्म सफल पनि भयो द्रौपदीले र यसलाई अझ अगाडि लैजाने मैले कोसिस गर्नेछु। यहाँ आएर यस्तो राम्रो अवार्डमा, फेस्टिभलमा विनर भइसकेपछि चाहिँ यो अफिसियली फर्स्ट इन्टरभ्यू चाहिँ तपाईँहरूसँग गर्न पाएँ, तपाईँहरूसँग सेयर गर्न पाएँ यो पोडकास्टमा होइन। तपाईँ र किशोर सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हामी पनि एकदम खुसी छौँ तपाईँसँग कुरा गर्न पाउँदा।
हस्।
म किशोर सुब्बा, हेल्लो अमेरिकाको निर्देशक।
हेल्लो अमेरिका, म टोमा लामा, सह निर्देशक हेल्लो अमेरिका।
हेल्लो अमेरिका, म प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू।
हेल्लो अमेरिका, म सम्राट कार्की, सिनेमेटोग्राफर एन्ड एडिटर।